बाफुरे, यही हो कपाल काट्नको अघि बिहान। चिन्नै गाह्रो भयो तपाईँहरूलाई, के हो यस्तो?
ह्यान्डसम हुनु परेन, सोझो ह्यान्डसम। माथिबाट किनौँ है, माथिबाट किनौँ है, फार्मेसीबाट।
के रे? ल सो हेलो गाइज, फेरि फेरि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। सो गाइज, आजको हाम्रो भ्लग यहाँ हेर्नु कहाँबाट सुरु भइरहेछ, यता नगरपालिकाबाट। अनि यो को चिन्नु भएको भएन, यो पछाडिबाट हेर्नुहोस् त गाइज। मामा ह्यान्डसम न ह्यान्डसम भयो यार। सो गाइज, अनि आजको हाम्रो दिन चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि अब हामी यहाँबाट जाँदैछौँ भक्तपुर। अनि भक्तपुरमा एउटा ज्याकेट किन्न जानु पऱ्यो भनेर यसो हेर्न जानु लाग्यो। लास्ट गर्मी भयो कि एउटा विन्डसिटर टाइपको पातलो ज्याकेट किनेर लिएर आउनु पऱ्यो। अनि त्यहाँबाट हामी जान्छौँ यता ग्रिल बनाउने ठाउँमा। अब सब ग्रिलहरू सानो सानो भयो क्या, हल्का ठुलोवाला ग्रिल चाहियो मलाई चाहिँ। अब त्यही भएर हल्का आफैले डिजाइन गर्नु पऱ्यो कि ग्रिल हल्का ठुलोवाला। सो त्यही भएर हामी चाहिँ यहाँबाट जाँदैछौँ सीतापाइला, यता भक्तपुरको काम सकिसकेपछि। अब हेर्दै जाउँ, अब बिच बाटोमा के के हुन्छ अब त्यो चाहिँ थाहा छैन। अहिलेलाई चाहिँ हामी त्यो उद्देश्य बोकेर हिँडिरहेछौँ यहाँ घरबाट। सो खै यहाँ एउटा ह्यान्डसम मान्छे देखाइदिउँ भनेको तपाईँहरूलाई। टलट आम्मामा, लु हेरौँ त हाम्रो ह्यान्डसम मान्छे कतिको ह्यान्डसम देखिरहेको छ, यसो कमेन्ट हानिदिउँ है। बस
मेरो बाइकमा मम्मीहरू बस्दाखेरि जहिले कत्रो अग्लो भन्छ, तेरोमा बस्दा त्यस्तै फिल भइरहेको छ।
मेरोमा त बस्दै बस्दैन मेरो मम्मी। गाइज हामी चाहिँ आइपुग्यौँ व्हाइट टोन। सो मैले चाहिँ यो फेसबुकबाट हेरेँ है, अब यहाँ कतिको प्राइस छ भनेर हेरौँ यहाँभित्र गएर।
तैँले कस्तो लाग्यो? ठुलो खाले मान्छे होइन,
त्यो एउटा विन्डसिटर मैले फेसबुकमा हेरेको थिएँ, यो हो क्या हो?
यो चाहिँ वाटरप्रुफ विन्डप्रुफ हुन्छ यो चाहिँ।
Waterproof, windproof, waterproof.
waterproof
यो पनि त्यस्तै हो।
त्यो वाटरप्रुफ नभएको मटेरियल ब्रिदेबलमा तैँले चाहिँ कुन हेर?
मैले त उयो यो ट्र्याप स्टारवालै हो। यसको प्राइस चाहिँ कति हो यो ट्र्याप स्टार?
यो 2400।
2400।
यो त गर्मी भइहाल्छ नि।
गर्मी हुन्छ
यो त्यो त अनि वाटरप्रुफ हो अनि
यो चाहिँ अर्को ग्रिन र व्हाइटमा आउँछ यो। त्यस्तो त्यस्तो छ। अनि यिनीहरू।
अर्को त्यो वान लेयरमा छ।
हो यार, यो त गर्मी हुने रहेछ यो त।
के गर्मी हुन्छ नि। यो पनि त्यस्तै त छ हेर्नु, त्यस्तो मोटो छैन तर कस्तो हप्पो छ। भयो हेरिस्
होइन सोधेको मात्रै कति हामी त यहाँ खास विन्डसिटर लिन आएको हो होइन।
त्यसमा बस्न सक्दैन कि, एकदम गर्मी हुन्छ।
ओ जर्सीहरू पनि हेर्न।
यो लाउँछस् ल, भित्र भेस्ट लगाएर लाउनु मिल्छ
ओ यस्तो लुगाहरू मनपर्छ तँलाई?
किन? मलाई त मन पर्दैन,
मलाई मनपर्छ तर सुहाउँदैन नि योमा, ट्यापेहरू जस्तै देखिन्छ नि हल्का होइन।
ताटभरि ताटो छ छैन।
हस् भयो
ए ज्याकेट हाउसमा हेरौँ न त, बस्न यहाँ हेरौँ
के यहाँ पनि महँगो होला जस्तै छ।
होइन, यो राम्रो हुन्छ क्या, यो ब्रान्ड हो क्या नेपाली।
सो गाइज हामी चाहिँ उताबाट निस्क्यौँ होइन, उता चाहिँ हामीलाई चित्त बुझ्दो भएन। ओए ओए अब यहाँ हेरौँ है त, यो चाहिँ के जेकेएच रे, ज्याकेट हाउस रे। आमा के विधि हान्छ म, यो कुन चाहिँ मान्छे हो यो ऐनामा यार। सो let's go guys, भित्र हेरौँ।
त्यस्तै त्यस्तै कलर देख्न
गाइज यहाँ हेरौँ त ज्याकेट कस्तो देखिरहेको छ यहाँ।
मलाई यो कलर खुल्यो नि है, कलर
के
राम्रो लाग्यो यार। लिँदै क्या हो
यहाँ आइज त, यहाँ भ्लगमा हेरौँ न खै कस्तो देख्छ यहाँ।
भ्लगमा नगर्ने नगर्ने।
आइज न आइज, ए गर्न त
यो पनि थाहा छैन यार, तिनवटा
So guys, as you can see, मैले चाहिँ यो ब्ल्याक कलरवाला लिएँ अनि प्रेमोले चाहिँ उयो कलरवाला लियो।
लियो कि यादै भएन।
सो तपाईँहरू पनि यहाँ भक्तपुर आउनुभयो भने यस्तो ज्याकेट किन्ने हो भने चाहिँ ऊ यो सपमा आयो भने चाहिँ यी जेकेएच भनेर यहीँ नजिकै माथिबाट ऊ त्यहाँबाट झर्ने बित्तिकै यहीँ नजिकै रहेछ, जस लोकेसन पनि नजिकै रहेछ। हामी चाहिँ खास आउनु चाहिँ उता आउँछु भनेर आएको थिएँ, टिकटकमा हेरेर आएको थिएँ, उता चाहिँ लास्ट वाइल्ड महँगो रहेछ हौ। सो त्यही भएर प्रेमलले यहाँ पनि ठिक छ भन्नुभयो अनि म चाहिँ यता आएर हेरेको, जस दामी लाग्यो। के यो पनि लिने विचार गरेको कि हो?
ट्राई गर नि यतिको सर्ट भन्दा नि यस्तो कालो एउटा फ्ल्यानल चाहिँ लिनु
तर हुन त मा त मान्छे ह्यान्डसम भएर हो क्या हो, लाएको लाएको सुहाउँछ तँलाई त।
भयो भयो त दाइ,
उयो कलर चाहिँ सुहाउँछ ल तँलाई, उयो कलर।
यसलाई पसले राख्दै यो
अँ
हो र।
हो भने एकचोटि ट्राई हान त। तर भित्र पनि तेरो त्यो व्हाइट कलरवाला टी सर्टै हुनुपर्छ नि, तर ट्राई गर्दा एकचोटि।
त्यसो भए नल ट्राई नगरौँ। यहाँ त राइडिङ ज्याकेटहरू पनि छ आज आएको, अहिले आएको।
खोइ ऊ यिनीहरू हो र,
अँ हो भने
राइडिङ ज्याकेटै छ है भाइ,
अँ अफोर्डेबल हुन्छ।
यी यिनीहरू राइडिङ ज्याकेटहरू
अँ अफोर्डेबलहरू हुन्छ क्या यिनीहरू।
कति हो नि त यिनीहरूको प्राइसहरू चाहिँ?
सेटको 6000 भाइ।
सेटको 6000। अनि के माथि पनि मुनि पनि हुन्छ?
माथि पनि भिडियो हुन्छ, सेपरेट पनि लिनु मिल्छ।
ए ठिक रहेछ यार यो त। तर राइडिङ के हामीमा राइडै जाँदैनौँ, फेरि आउँदै गरौँला हामी।
हुन्छ
ल है दाइ, एउटै झोलामा हाल्नु मिल्दैन दाइ?
ल दाइ
मिल्छ एउटैमा पनि,
ठुलो ए मतलब अलिक ठुलो होला।
अलिक ठुलो सबभन्दा ठुलो झोलामा
भयो भयो जाउँ,
ल भयो, ठिकै छ।
डबल चाहिन्छ भने डबल जस्तो
होइन चाहिन्छ।
भयो हस् ल दाइ ल आउँदै गर्छु ल।
हस् त है। नेपालीले ठुलोलाई सपोर्ट गर्नुपर्छ है।
त्यही त हो, सही हो। सो गाइज अब जे कामको लागि आएको थियो भक्तपुरको त्यो काम पनि सक्यो। सो अब हामी सिधै उता ग्रिल बनाउने ठाउँमा गएर भेटौँ गाइज। अब यहाँ बिचमा के अब बोलेको बोलेको बोलेकै झ्याउ पनि हुन्छ। सो सिधै अब ग्रिल बनाउने ठाउँमा भेटौँ ल गाइजहरू।
उताबाट जानु पर्ने रहेछ, ठुलै ठुलो छ यो बाटो।
हो र पानी छापिरहेछ। सो let's go guys, अब उता गएर भेटौँ ल हामी। सो गाइज हामी चाहिँ यहाँ यता सीतापाइला नपुग्नु पुग्नु पुग्नु ला बेला यहाँ हेर्नु त कस्तो माहौल देख्यो यहाँ। आमामामा पुरै राजापातीको जुलुस रहेछ यार यहाँ।
गाडी अलिकति एक इन्च अगाडि प्लिज, गाडी एक इन्च अलिकति अगाडि, एकैछिन बाइक साथीहरू, एकैछिन।
बाफ्रे
राज संस्था जिन्दाबाद,
के हो यो राजापातीको हो?
सङ्घीयता खारेज गर।
अँ
गाडी एक स्टेप अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि गाडी।
आमामामा त्यही भएर त्यहाँ अघि पुलिसहरू खटाएर राखेर रहेछ है। ओ यो त पारस शाह नै हो क्या हो?
पारस देखिस् हुँदैन, देखिस् हो छ र
है त्यहाँ भर्खरै त्यो डुप्लिकेट रहेछ। कहाँ पारस शाह आउँछ यहाँ?
आउँदै आउँदै आऊ आऊ।
राजा आए पनि खोइ के हो के होला जस्तो लाग्दैन मलाई त। हाम्रो देश जो आयो नि त्यस्तै हो यहाँ। बाफ्रे मान्छे त धेरै रहेछ हौ, अझै रहेछ हौ हेर त। आम्मामामामा म नि बाइक यतातिर मोडिदिउँ क्या हो।
अलिक बिस्तारै
सो गाइज अब देशमा जो आए पनि अब यस्तै हो हाम्रो देश होइन गाइज, के गर्ने अब। अलिकति पढालेखा मान्छेको हातमा पऱ्यो भए त ठिक हुने हो, राजा नै ल्याउनुपर्छ भन्ने छैन क्या। यो तिनजना जो जो तिनजना छ यिनीहरूलाई हटाएर चाहिँ अलिकति पढालेखाहरू हाल्यो भए चाहिँ केही हुन्थ्यो। अब फेरि अब यो बल्ल बल्ल ल्याएको यो त्यत्रो मान्छेहरू मारी मारी ल्याएको यो तिनजना यो के भन्छ यसलाई फेरि मलाई भन्न नै आउँदैन के तन्त्र ल्याएछ यहाँ, त्यत्रो मान्छे मारी मारी। अहिले फेरि अब यो राजा ल्याउनलाई कति मान्छे मर्ने होला फेरि नेपालीहरू। गाह्रो छ हाम्रो नेपालमा जे गर्न पनि। अब फेरि राजा ल्यायो भने फेरि त्यही 62 63 सालमा पुग्ने हो नेपाल। अब विकास भनेको त कहाँ हो कहाँ हो। बरु अहिले यो जे छ त्यसलाई नै अब राम्ररी इम्प्रुभ गर्दै लग्यो भए त अलिकति पढा लेखा मान्छेहरू हाल्यो भए त केही हुन्थ्यो नि हौ नेपालमा पनि।
ए अब लेफ्टबाट है, यहाँबाट
ठिकै छ गाइज, यस्तै हो, धेरै बोल्नु हुँदैन हाम्रो नेपालमा। हुन त अब युवा नै हो बोल्नुपर्ने भनेको। आम्मामा यहाँ जाम रहेछ फेरि
अस्ति हामी यहीँबाट निस्क्यो होइन
हो र खोइ।
हो जस्तो लाग्यो।
सो अब गाइजहरू यताको कुरा छोडिदिउँ, अब गएर ग्रिल उयो गर्ने ठाउँतिर भेटौँ। ल let's go guys, finally we have reach the Universal Kitchen. अलिकति चोकबाट अलिकति भित्रै आउनु पर्ने रहेछ, 5-6 घर मात्रै होइन रहेछ। सो अब यहाँ सोधौँ हौ। आइया ओ ग्रिल त ऊ यो पनि ग्रिल त हो होइन?
यो जाँदै गर्छु रे।
कहाँ जाँदै गर्छ रे?
ठमेल नजान, भ्याउँदैन होला, ठमेल एक दिन छुट्टै गरौँला है।
नजाने रे। सो गाइज यहाँ चाहिँ हामी बनाउने ठाउँमा आयौँ यार। अब हामीलाई यो चाहिँ के रहेछ? ओए ग्रिल रहेछ यार यो पनि। सो गाइज तपाईँहरू पनि यस्तो किचनको सामानहरू बनाउनलाई खोजिरहनु भएको छ भने आउँदा हुन्छ यहाँ। हेलो
फेरि किचन एप्लायन्सको हुने भयो भने त
हाम्रो चाहिँ खास फ्याक्ट्री हो। के चाहिने हामीलाई सर?
हजुर, ग्रिल चाहिने हो त्यो,
ग्रिल भन्नाले
होइन होइन, त्यो माथि छ नि एउटा त्यो
हट प्लेट।
Hot plate. तपाईँको नाम चाहिँ के हो दाइ?
मेरो नाम प्रितम हो।
प्रितम। ए हस् त ल दाइ, हामी लाग्छौँ ल।
हुन्छ, बेडको पुछिरहेको सर।
त्यही त ल दाइ। सो गाइज I think हामीले चाहिँ एकदम वान अफ the best ठाउँमा आएर चाहिँ सोधपुछ गऱ्यौँ जस्तो लाग्यो, किनभने यहाँ हामीलाई चाहिने सब बनाइदिँदो रहेछ यहाँ। सो तपाईँहरू पनि अब यसो किचनको सामानहरू कतै नपाएर खोजिरहनु भएको छ भने यहाँ युनिभर्सल किचनमा आएर चेक हान्दा हुन्छ है। एकदम प्राइस पनि रिजनेबल, अनि हामीले भने जस्तो पनि बनाइदिने रहेछ क्या यहाँ चाहिँ। ऊ सीतापाले चोकबाट हल्का भित्र रहेछ है गाइज। सो मलाई चाहिँ लास्टै चित्त बुझ्यो नि, प्राइस पनि होइन है, एक त हामीले भने जस्तो साइज पनि बनाइदिने रहेछ। अब यस्तो हो, अब किचनमा काम गर्न चाहिँ जति कम्फोर्टेबल भयो त्यति सजिलो हुन्छ कि हामीलाई चाहिँ। अनि त्यो सानो ग्रिलमा त्यो क्याच्याक प्याच्याक क्याच्याक क्याच्याक गरेर चलिबस्ने झ्याउ हुन्छ, त्यही भएर चाहिँ मैले हल्का ठुलो ग्रिल खोजेको, खासै कतै पाएन। अनि आफैले कस्टमाइज हान्नु पऱ्यो भनेर अनि यहाँ आएर सोधेको, जस्तो भन्यो त्यस्तै बनाइदिन्छ भाइ भन्नुभयो। लास्टै खुसी लाग्यो दाइ, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। तेरो दाइको फुल थ्रोटल हेर है अब, कटल तेरो दाइको फुल थ्रोटल हेर है अब, तेरो दाइको फुल थ्रोटल हेर भनेको अब यहाँ।
यहाँ मासला खाल्टै खाल्टो छ फुटबल।
ल डटको मजा यस्तै खाल्टोमा त हो, थाहा छैन तँलाई।
बिग्रिहाल्छ नि भने। नगर नगर, त्यो जाकेट तल चिप्लेर बेकारमा।
एउटा
सो गाइज अहिले चाहिँ हामी यहाँ सुभाषको घरमा आइपुग्यौँ होइन, सबजना यहाँ चट्ट अब लोगो डिजाइन हान्नु पऱ्यो भनेर आएको छौँ।
साइड ल।
सो हाम्रो चाहिँ दुईवटा लोगो डिजाइन भइसकेको छ, एउटा यो बन्स एन्ड ब्लेन्स भनेर, अनि एउटा चाहिँ यहाँ हुँदैछ हो।
ला ल सिट, एक्लिप्स एकै ठाउँ परेछ।
सो गाइज यो फोटो हेर्नलाई चाहिँ तपाईँहरू हाम्रो टिकटक एकाउन्ट गएर सबजनाले फलो हानिदिनु होला, केही डट न अनि डट केही भनेर छ। सो गएर हेरिदिनु होला, कुन चाहिँ राम्रो छ कमेन्ट पनि हानिदिनु होला है। टिकटकमै हानिदिँदा नि हुन्छ, यहीँ हानिदिँदा नि हुन्छ, एउटै हो। सो अब एकछिनमा भेटौँ न हामी। कस्तो यहाँ कोही कोहीचोटि अँध्यारो भयो
कस्तो ए त्यो नेपालमा त्यो वाला होइन?
बत्ती बाल्न, बत्ती बाल्न, ऊ ट्युबलाइट बाल्न, बत्ती गएको हो कि बत्ती गएको हो, बाल्न।
हो र, खोइ कहाँ यो ओए यो के हो, बत्ती गएपछि पनि ट्युबलाइट छ तेरोमा?
त्यो ट्युबलाइट बाल्नमा इन्भर्टर छ कि
तँ त थोमस एडिसन हो कि के हो?
नेपालमा लोगो डिजाइनिङमा पैसा बचाउने। Thank you, let's go.
Let's go.
बब्बाल है, बब्बाल भयो ल।
आजको चाहिँ दामी भयो नि जस।
नेपालमा लोगो डिजाइनिङमा पैसा बचाउने हो त।
सो गाइज अब यो फुल भिडियो हेर्नलाई चाहिँ गएर टिकटकमा हेरिदिनु होला, सबैजनाले फलो गर्न चाहिँ नबिर्सिनु होला है गाइजहरू है। सो अब हामी केही
केही न केही, केही न केही,
केही डट न डट केही।
केही डट न केही डट न है त।
सो गाइज अब यहाँबाट बाहिर गएर भेटौँ। अब यहाँबाट चिया खान जाने भने होइन।
लोगो डिजाइनिङमा पैसा।
ल जाउँ न, चिया खान जाउँ न। पकौडा पसलै खोला रहेछ यार।
सबैजनालाई मेरो भ्लगमा स्वागत छ है।
ए नमस्ते।
टुडेज कन्टेन्ट हाम्रो
ए
सट्टै यसरी बनाएर बल्ल उठाएको अरे।
यसले पनि हेरिसकेको रहेछ। ल ठिक छ, ल एकदम ठिक छ।
ल हाम्रो फलोवर चाहिँ जस्ट गुड।
रिच पुगिरहेछ भने चाहिँ एकैचोटि रिच आइपुगेको रहेछ होइन। सो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ चिया खानलाई। सो त्यही भएर सिधै अब चिया के थियो त्यहाँ? त्यहाँको नाम के थियो? चिया के थियो? चिया अड्डा हो, चिया घर हो र?
चिया गफ होइन के हो, चिया गफ
चिया घर होइन, चिया गफ। सो गाइज अब सिधै चिया गफमा गएर भेटौँ। यहीँ भने बाटोमै छ कि
न्याको कन्टेन्ट यार।
यो झन् कन्टेन्टै कन्टेन्ट हो।
यहाँ। त्यही त गाइजहरूको डिस्कसन चलिरहेछ यहाँ।
फर्स्ट क्लिपमा आउनु भएर त्यही भएर डिनाइ गरिराख्नु भएको छ नआउने भनेर, तर हामीले त हालिसक्यो होइन।
के एकदम यहाँ कन्ट्रोभर्सी चल्दैछ यहाँ।
कन्ट्रोभर्सी त कहाँ होइन,
केटाहरूले कन्टेन्टको नाममा मुला।
मलाई युज गर्यो, कन्टेन्टको नाममा मलाई युज गर्यो।
भन्नु मानहानि भयो, मानहानि भयो।
पकौडा यहीँ हो, पकौडा यहीँ हो। किन्ने हो पकौडा खानु पऱ्यो र आइज। पकौडा is life, थाहा छ कि छैन? छ। सो गाइज अब यहाँ पकौडा किन्न आयौँ हामी चाहिँ।
हालिदेऊ न यार।
कति?
एक प्लेटको कति रुपियाँ हो?
एक प्लेटको 50।
कति हुन्छ?
50 को हालिदेऊ न। यो एउटा पनि यो एउटा दिउ न, यो
कति हुन्छ
10वटा।
खाना?
हालिदेऊ न।
10वटा? एउटा धेरै हालिदेऊ न, हुँदैन? सबै अब बिग्रेको बिग्रेको रहेछ।
बिगिहाल्छ।
एउटा समोसा नि खाउँ एउटा एउटा
मसँग 50 रुपियाँ मात्र छ त।
नबनाउनु क्या अङ्कल, भिडियो बनाउनु हुँदैन, आफ्नो बसमा यति
मसँग म दिन्छु नि।
हो र?
अनि बन्द गर्छु क्यामेरा।
ल ल ल ल ल पकौडा लिन आएको यहाँ हेर न।
समोसा नि दिउ
यो के एउटा मात्र, दुइटै दियो, अर्को एउटा पनि दियो।
होइन, एउटा एउटा समोसा आधी खाउँ न। ए एउटा एउटा खाने ल।
भयो। कस्तो छ यो?
पकौडा पकौडा ए समोसा समोसा लिएर यो कडा
त्यसको के समोसा? एउटा समोसा दिनु। समोसा मैले खाइसकेँ यहाँ, खासै मिठो छैन क्या। हो भने साँच्ची भनेको।
ल अहिले बहिनी त ल।
कस्तो छ यो?
40।
10को पकौडा पनि थप्यो।
सो गाइज फाइनली हामी आइपुग्यौँ चिया गफ। सो यो चाहिँ भर्खर भर्खर खोल्या हो, कति 1-2 महिना भयो जस्तो लाग्यो। सो भित्र हेरौँ है त, यहाँ कहाँ ढ्याकुलमा बसिरह यिनीहरू फेरि। सो यहाँको ठाउँ चाहिँ यस्तो छ है। ए के यसलाई चाहिँ फेरि बक्सिङ, यसलाई चाँडै बक्सिङ पठाइदिए यसलाई यार।
किन?
यसलाई किक बक्सिङ गर्न हतार भइसक्यो यसलाई। पकौडा खाइदेऊ खै, खाइदिउँ भने खाइदिउँ त। फिडब्याक पनि दिउँ है, यो मोदीसेको कस्तो छ पकौडा के भन्ने त?
इन्डियन भाइ।
ए यहाँ त आफ्नै गाइजहरू हो क्या हो? के छ? एकदम ठिक छ भाइ। के हो गीत त खतरा गाइरहेछ त तिमीहरूले होइन?
गिटारिस्ट बनाएर यार।
एउटा दामीले एउटा दामी हान्दैन त। ल
बस्नु न जेनिस दाइ,
बस्ने भयो, म बस्छु।
केटाहरू बस्नु।
गाइज एउटा गीत सुनिदिउँ है त। जियो भ्लग एकदम ल ल एउटा गीत सुनिदिउँ। यहाँ हाम्रो दाईको चिया पसल है।
ल प्लिज टी खाने भए आउनुहोस् है।
एकदम प्लिज भिजिट हाम्रो चिया गफ होइन।
चिया गफ, चिया गफमा सबैलाई स्वागत छ है सबैलाई।
यस त्यही आफ्नै दाईको हो, आएर खाइदिनु होला है सबैजना यहाँ। ल यहाँ एउटा गीत सुनिदिउँ खोइ
के हो जेनिस दाइ, तपाईँहरूको मैले टिकटकमा भिडियो देखिरहेको थिएँ यार।
अहिले हेऱ्यो ठिक छ, फलो पनि हान्दै ल।
अस्तिदेखि हेरेर आएको हो नि म। सही हो यार।
के गाइजहरूको ब्यान्ड छ कि क्या हो? होइन, यसको उसको भोकल चाहिँ राम्रो रहेछ। सबै बढेको हो तिमीहरू? ल एकदम खतरा यार। सबै तिमी त के भोकलिस्ट हो कि क्या हो? त्यो भोकल चाहिँ राम्रो रहेछ यार तिम्रो यार। ल है त गाइज, ल इन्जोय गर है। सो गाइज अब चिया गफ हान्नुपर्छ, अब भ्लग मात्र बनाएर नै हुँदैन होइन। सो त्यही भएर अब आजको लागि यति नै। See you on next video guys, bye bye. Like share subscribe गर्दै गर्नु होला।